आज पनि तयार भएर कहाँ जान लाग्यो भन्ने सोच्नुभयो होला। आज हामी जाँदैछौँ डडेलधुरा जिल्लाको उग्रतारा मन्दिर घुम्नलाई। हेलो साथीहरू, स्वागत छ यहाँलाई मेरो नयाँ भिडियोमा। आज हामी जाँदैछौँ डडेलधुरा जिल्लाको एकदमै प्रचलित मन्दिर, एकदमै राम्रो मन्दिर उग्रतारा मन्दिरमा घुम्न जाँदैछौँ। यहाँहरूलाई देखाउनेछु म त्यहाँको सबै। यो भिडियो चाहिँ अन्तिम समय हेर्न नभुल्नुहोला। हेर्नुहोस् साथीहरू, बाटोमा जाँदाखेरि पनि यति रमाइलो, बाहिरको दृश्यहरू मनोमोह लाग्दो, एकदमै मन छुने दृश्य, चिसो वातावरण अनि त्यस्तै हरियाली, एकदमै राम्रो छ साथीहरू। तपाईँहरू आउन चाहनुहुन्छ भने यही हो हाम्रो उग्रतारा मन्दिर। हामी गेटमा पुगिसकेका छौँ। हामीले गेट प्रवेश गरिसकेपछि अलि भित्र जाँदाखेरि अर्को गेट चाहिँ अलि भत्केको रहेछ है, तर पनि भित्र गयौँ। यहाँ चाहिँ पार्किङ गर्न मनाइ छ भनेको थियो, तर पनि यहाँ नजिक हामीले चाहिँ अटो पार्क गरेर चाहिँ हेर्नु बाहिरको दृश्यहरू बबाल छ गाइज होइन। अब माथि मन्दिर जान चाहिँ हेर्नुहोस्, माथि मन्दिर छ, मन्दिर जाँदैछौँ हामी। मन्दिर जानुभन्दा थोरै तल चाहिँ हामीले अटो पार्क गरेर जे होस् लाग्यो माथितिर, एकदमै राम्रो छ, बबाल छ। यताउता घन्टाहरू एकदमै राम्रोसँग होइन यहाँ सजाइरहेको छ। र अलि अगाडि गएको चाहिँ यहाँ स्वागत लेखिएको रहेछ। जे होस् एकदमै राम्रो मूर्ति बनाउनु भएको छ होइन। कलाकार पनि खत्रै हुन् है, यस्तो राम्रो मूर्ति बनाउनु भएको छ जसले चाहिँ यहाँ चाहिँ ओहो ल मलाई लाग्छ यहाँ सबै विश्वका सबै भगवानहरूको चाहिँ मूर्ति यहाँ चाहिँ राखिएको छ जस्तो लागिरहेको छ मलाई। यहाँ तलदेखि माथिसम्म ओ my God, ल ओहो सबै भगवानहरूको मूर्ति भेटाउन सक्नुहुन्छ होइन। यहाँ एकदमै राम्रो रहेछ हौ, मैले त सोचेँ भन्दा पनि खतरा छ। ओ my God, ल हेर्न सक्नुहुन्छ साथीहरू, सबै देउताहरूको चाहिँ यहाँ मूर्ति यानि कि टाउको बनाएर यहाँ राखिएको छ, सजाइएको छ। हेर्नुहोस्, जुन मैले सोचेको पनि थिएन त्योभन्दा पनि राम्रो लाग्यो मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न नछोड्नु होला। र अब भित्र थोरै अब मन्दिर आउँदैछ है, मन्दिर कस्तो ल ओहो, मन्दिर सुरु हुनुभन्दा अगाडि नै एउटा बाघको मूर्ति पनि ल राम्रो, ओ my God, पानी खाने पनि व्यवस्था गरिएको रहेछ। ल ओहो, मन्दिर पनि बबाल रहेछ साथीहरू है। यस्तो लाइफमा फर्स्ट टाइम चाहिँ मैले यस्तो मन्दिर देखेँ, एकदमै राम्रो रहेछ। भन्छन् नि नेपाल स्वर्गभन्दा कम छैन, साँच्चै साथीहरू, यहाँ गयो भने स्वर्ग गए जस्तै फिल हुँदो रहेछ। एकदमै राम्रो लाग्यो मलाई चाहिँ। ल हेर्नुहोस्, यही हो उग्रतारा मन्दिर। मलाई चाहिँ बबाल लाग्यो है साथीहरू, तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा कमेन्ट छोड्नु भने नभुल्नु होला। हेलो साथीहरू, स्वागत छ यहाँहरूलाई मेरो नयाँ भिडियोमा। म चाहिँ आज हाम्रो डडेलधुराको उग्रतारा मन्दिरमा घुम्न आएको थिएँ र मसँग हुनुहुन्छ एउटा सर र मलाई चाहिँ एकदमै राम्रो लाग्यो यो ठाउँ, यो बाहिरको दृश्यहरू अनि यहाँको मन्दिर पनि एकदमै राम्रो थियो, विभिन्न किसिमका मूर्तिहरू पनि थिए, राम्रो लाग्यो। र अब सरलाई कस्तो लाग्यो त खै, सर कस्तो लाग्यो भनिदिनुहोस् त तपाईँलाई।
म धार्मिक पर्यटकीय स्थल चाहिँ मलाई राम्रो लागेको चाहिँ डडेलधुरा जिल्लाको एकदमै राम्रो, रमाइलो रहेछ, राम्रो रहेछ यहाँको ठाउँ चाहिँ एकदमै राम्रो लाग्यो मलाई त। म त खुसी छु हजुर, एकदमै खुसी छु।
हो र? ल तपाईँहरू पनि घुम्न चाहनुहुन्छ भने डडेलधुराको, अब यो ठाउँको सबै त लोकेसन थाहा छैन, तर डडेलधुरामा आउनुभयो भने होइन ठ्याक्क थाहा भइहाल्छ।
होइन, तपाईँहरू पनि घुम्न सक्नुहुनेछ, हामी नभए हामीसँग जोडिनु होला, हामी पनि आउनेछौँ तपाईँहरूसँग, भन्दै आउनेछौँ तपाईँहरूसँग हामी आउनेछौँ।
हेर्नुहोस् एकदमै राम्रो छ। ठिक छ, डडेलधुराको यस्तै यस्तै नयाँ नयाँ ठाउँको नयाँ नयाँ भिडियोहरूको लागि चाहिँ यो भिडियोलाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला।
ठाउँको भिडियोहरू हेरेर हाम्रो सब्सक्राइब गर्नु होला, नभुल्नु होला गाइजहरू।
अरू ठाउँको पनि भिडियोहरू आउनेछ, सब्सक्राइब गरिदिनु होला यो भिडियोलाई।
भिडियोहरू आउनेछ, यस्तो यस्तो रमाइलो भिडियोहरू हामी तपाईँहरूलाई मनोरञ्जन दिनेछौँ, ल्याउनेछौँ, तपाईँहरूलाई हरेक कुरा गर्नेछ, हुनेछ, त्यस्तो भइहाल्छ, हुने कुरा भइहाल्छ।
अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। भइहाल्छ। ल ल ठिक छ गाइजहरू है, हामी चाहिँ यस्तै हो, रमाइलो भइरहेको छ जे होस्। हामी पनि खुसी छौँ, तपाईँ पनि खुसी होला, खुसी हुनुपर्छ हेर, खुसी नभइकन हुँदैन।
यस्तो यस्तो भण्डा छ नि, यस्तो भण्डा छ, हामी घुम्न गएका थियौँ भन, हामी उता गएका थियौँ, हामी गएका थियौँ, यस्तो यस्तो भण्डा छ हाम्रो सर।
हामी खुसी भइकनै घुम्न गएका हौँ। अनि यहाँको भाषा पनि इन्दरै हुँदो रहेछ र क्या अर्कै अर्कै टाइपको हेर।
फोटा के भन्ने फोटा खिचाठिया भन, के भन्ने फोटा खिटाठिया भन, खिटाठिया एक फोटा 5 रुपियाँ लिने भनबाट, त्यहाँबाट भन्नुबाट।
खिटाडिया 500 रुपियाँ त फोटै खिच्यौँ हामीले, 500 रुपियाँमा बाइकिए। अनि अघि अटोमा आएको 100 100 रुपियाँ, अनि त्यो पनि लैगयो। यहाँ त घाटा हुनु रहेछ हेर, यहाँको भाषा नि अर्कै अर्कै बोल्ला। धेरै डरा हुन्न बाइक नआएर यहाँ चोर आएर यहाँ डर लागेर मन चाहिँ सन्ताइ बिना खन्ताइ खन्ताइ बिना यहाँका खन्ताइ खन्ताइ बिना मात्रै नभए मान्छे डरका मन्ना।
होइन,
क्या गाइज, क्या गाइज होइन, हामी चाहिँ ठिक छ, तैपनि अब साना साना मान्छे हामी हेर, झन् मभन्दा साना नभए ईश्वर हेर हेर कठै नभए बिचरा मभन्दा सानै भए, मभन्दा ठुलाहरू भए।
चार्ज होइन, आज बत्ती आएन त्यसले।
ठिक छ, ठिक छ गाइज है, म राखेँ है, है गाइज है, ठिक छ।
चार्ज होइन दिएको, चार्ज होइन खै।
अब फलो गरिदिए है, फलो गरिदिए, फलो गरिदिए, नत्र फेरि म घर घर आउने म अहिले फेरि फलो गरिदिए हौ।
ल ल ल।